यहाँहरूले चाहिँ कतिको क्याच गर्नु भएको छ भन्ने कुरा चाहिँ मैले यहाँनिर राखेको है। अब यो रेस्पिरेटरी ट्र्याकमा केही समस्या हुन्छ हैन, केही टर्महरू हुन्छ, त्यसको चाहिँ हामी कुरा गर्छौँ। यहाँनिर एउटा टर्म छ डी नम्बरमा डिस्निया। डिस्नियालाई हामी के भन्छौँ भने सास फेर्न गाह्रो हुने टर्मलाई हामी के भन्छौँ त? डिस्निया भन्छौँ। डिस्निया भनेको डिफिकल्टी है, डिफिकल्टी इन ब्रेदिङ है। जस्ट तपाईँको क्वेसनमा सास फेर्न गाह्रो भयो सोध्यो भने हामी के भन्छौँ त? डिस्निया भन्छौँ, डिफिकल्टी इन ब्रेदिङ, ठिक छ। अर्को छ यहाँ टर्म अर्थोनिया। यो पनि एक किसिमको डिस्निया नै हो है, तर यसमा अलिकति कुरा चाहिँ थप हुन्छ। डिफिकल्टी इन ब्रेदिङ है, सास फेर्न त यसमा पनि गाह्रो हुन्छ, तर कुन बेलामा त? इन सुपाइन पोजिसन है, बिरामी चाहिँ सुत्दाखेरि सास फेर्न गाह्रो हुन्छ भने हामी त्यसलाई चाहिँ के भन्छौँ त? अर्थोनिया भन्छौँ है। यसलाई चाहिँ अझै क्लियर गर्नको लागि म अलिकति तपाईँहरूलाई यो टर्ममा चाहिँ अलिकति यहाँनिर म एक्सप्लेन गर्न चाहन्छु है। यहाँहरू ध्यान दिएर चाहिँ सुन्नुहोला र नोट डायरी पनि आफ्नो रेडी पारेर चाहिँ राख्नुहोला है। एउटा टर्म के छ भने डिस्निया है, एउटा टर्म छ डिस्निया। र डिस्निया भनेको के भयो भने सास फेर्न कठिनाई हुने है, डिफिकल्टी इन ब्रेदिङ, सास फेर्न कठिनाई भयो भने हामी त्यसलाई के भन्छौँ त? डिस्निया भन्छौँ है। अर्को टर्म छ एउटा अर्थोनिया। अर्थोनिया है, यो पनि एक किसिमको सास फेर्न कठिनाई हो हैन, यसमा पनि सास फेर्न कठिनाई चाहिँ हुन्छ, डिफिकल्टी इन ब्रेदिङ, बिरामीलाई यसमा पनि सास फेर्न कठिनाई हुन्छ, तर कुन बेला त? इन सुपाइन पोजिसन, जब बिरामीलाई हामी सुपाइन पोजिसनमा चाहिँ सुताउँछौँ then बिरामीले चाहिँ सास फेर्नमा कठिनाई हुन्छ। This is called orthopnea है। यसलाई हामी के भन्छौँ त? अर्थोनिया भन्छौँ है। अब अर्को एउटा टर्म के छ भने एनोक्सिया है। हेर्नु त, अर्को एउटा टर्म छ एनोक्सिया हैन। यो चाहिँ कुन बेला कमी हुन्छ भने अक्सिजनको चाहिँ कमीले गर्दा है, अक्सिजनको कमीले गर्दा श्वास फेर्न कठिनाई भयो भने हैन, त्यसलाई हामी के भन्छौँ त? एनोक्सिया भन्छौँ। श्वास फेर्न कठिनाई भयो भने हामी यसलाई चाहिँ के भन्छौँ त? एनोक्सिया भन्छौँ, ठिक छ। अब यहाँनिर अरू अप्सनमा चाहिँ के थियो यो क्वेसनको त? एनोक्सिया हाइपरनिया थियो हैन, हाइपरनिया है। अब हाइपरनिया भनेको चाहिँ के हो त? हाइपरनिया, ल यहाँनिर ध्यान दिएर हेर्नु होला है। हाइपरनिया भनेको चाहिँ के हो त? यसमा चाहिँ रेस्पिरेटरी रेट बढ्छ, नर्मल जति हाम्रो श्वास दर छ त्यो चाहिँ रेस्पिरेटरी रेट यसमा के हुन्छ भने बढी हुन्छ है। र रेट बढी हुनुको साथसाथै बिरामीलाई चाहिँ अरू के कुरा हुन्छ त? एकदम गहिरो है, गहिरो रूपले चाहिँ सास लिन्छ, गहिरो रूपले चाहिँ सास फेर्ने हैन, गहिरो रूपले चाहिँ सास फेर्ने र हैन फास्ट ब्रेदिङ हुने, फास्ट ब्रेदिङ हुने, त्यसलाई हामी के भन्छौँ भने हाइपरनिया भन्छौँ है। हाइपर, अब हाइपर भनेको चाहिँ बढी र निया भनेको सास फेर्न चाहिँ कठिनाई हुनु, दुईटा कुरा छ। रेस्पिरेटरी रेट पनि बढिरहेछ र सास दरको डेप्थ पनि बढिरहेछ है। एकदम गहिरो गहिरो सास लिने र छिटो छिटो सास फेर्ने है। यो कुन बेलामा चाहिँ बढी देखिन्छ त? एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम, जस्तो कि कोभिडको साउन्ड सुनिनु भएको छैन हजुरहरूले? अब सुनिएको छ त साथीहरू? साउन्ड सुनिएको छ त? केही समस्या छ साउन्डमा? ओके, साउन्ड सुनिनु भयो, कुनै समस्या छ त? अब छैन। अलिकति माइकको यहाँनिर ब्याट्री सकेको थियो, मैले चाहिँ यस्तै मिलाएँ। ल खुचीजी, अब चाहिँ साउन्ड आयो होला है। ल, अब आजको चाहिँ पोस्ट टेस्टमा हामी अर्को क्वेसन हेर्छौँ, क्वेसन नम्बर 8 है त। All of the following are true about COPD है। अब अर्को नेक्स्ट प्रश्न यहाँनिर रहेको छ, तल दिएका अप्सनहरूमध्ये सबै चाहिँ सही हो सिओपिडी को बारेमा हैन, एक्सेप्ट कुन चाहिँ सही होइन त? All of the following are true about COPD except है। अप्सनमा छ सिओपिडी प्रोग्रेसिभ हुन्छ, प्रिभेन्टिभ हुन्छ, ट्रिटेबल हुन्छ, रिभर्सिबल हुन्छ। अब सुनिएको छ त साथीहरू साउन्ड? ल प्रश्न छ, all of the following are true about COPD except, तल दिएको मध्ये सबै चाहिँ सही हो सिओपिडी को बारेमा है, कुन चाहिँ सही होइन? ल सबैजनाले म्यासेज गर्नुहोस्। त यो अप्सन डी चाहिँ के हो त? सही होइन। सिओपिडी के रिभर्सिबल हुन्छ त? सिओपिडी रिभर्सिबल हुन्छ त? हुँदैन। सिओपिडी चाहिँ इरिभर्सिबल हुन्छ है। एकचोटि सिओपिडी को बिरामीलाई हैन एल्भियोलाई ड्यामेज भइसकेपछि त्यो फेरि चाहिँ फर्केर चाहिँ आउँदैन साथीहरू, यो चाहिँ इरिभर्सिबल हुन्छ। त्यही भएर यहाँ रिभर्सिबल लेखेको कारणले गर्दा यो चाहिँ क्वेसन सही हो यो प्रश्नको लागि। ल अब प्रश्न नम्बर 9 छ, partial or complete collapse of lungs is called. हाम्रो फोक्सोको कम्प्लिट अथवा आधी लङ्स कोल्याप्स हुनुलाई चाहिँ हामी के भन्छौँ? कोल्याप्स अफ लङ्सलाई हामी के भन्छौँ? अप्सन एमा छ इम्फाइसिमा, क्रोनिक ब्रोन्काइटिस, एटिल्याक्टेसिस र एस्थमा। लङ्स कोल्याप्सलाई चाहिँ हामी के भन्छौँ त? इम्फाइसिमा, क्रोनिक ब्रोन्काइटिस भन्छौँ कि एटिल्याक्सेसिस भन्छौँ कि एस्थमा के भन्छौँ? ओके, यसको लागि चाहिँ सही एन्सर कुन हो त? सी नम्बर, एटिल्याक्सेसिस। लङ्स कोल्याप्सलाई हामी के भन्छौँ? एटिल्याक्सेसिस भन्छौँ। ल अब लास्ट प्रश्न छ, the most common symptom of lungs cancer, cough, hoarseness of voice, chest pain र सर्टनेस अफ ब्रेथ। कुनै व्यक्तिलाई लङ्सको क्यान्सर छ भने सबभन्दा बढी देखा पर्ने चाहिँ सिम्टम चाहिँ कुन रहेको छ त है? खोकी लाग्नु, होर्सनेस अफ भोइस हुनु, छाती दुख्नु र सर्टनेस अफ ब्रेथ, कुन चाहिँ मोस्ट कमन सिम्टम हो? ल 10 नम्बर प्रश्नको एन्सर सबैजनाले भन्नुहोस्। ए सबैजनाले डी सी डी सी भनेर लेखिराख्नु भएको छ है। खोकी लाग्नुहुन्छ कि होर्सनेस अफ भोइस हुन्छ कि छाती दुख्नुहुन्छ कि कुन हुन्छ? र मोस्ट कमन सिम्टम चाहिँ लङ्स क्यान्सरको खोकी लाग्नु है। Cough is the most common symptoms. Okay, अब होर्सनेस अफ भोइस चाहिँ केमा सुनिन्छ त? होर्सनेस अफ भोइस लेरिन्जाइटिसमा हैन, लेरिन्जाइटिसमा होर्सनेस अफ भोइस हुन्छ।
र यो चाहिँ मोस्ट कमन के कारणले गर्दा हुन्छ त? भाइरसले हुन्छ। र यसको मेन ट्रिटमेन्ट चाहिँ के हो त? भोइस रेस्ट हो। अब अर्को प्रश्न छ, what is the side effect of aminophylline? एमिनोफाइलिनको चाहिँ साइड इफेक्ट के हो त? नेक्स्ट प्रश्न छ, what is the side effect of aminophylline? ल सबैजनाले लेख्नुहोस्। एमिनोफाइलिन एउटा ब्रोन्कोडाइलेटर ग्रुपको मेडिसिन हो भने यसको चाहिँ मोस्ट कमन साइड इफेक्ट चाहिँ के हुन्छ त? अप्सन एमा छ ब्रोन्कोस्पाजम, हैन? ब्रोन्कोस्पाजम भनेको हाम्रो ब्रोन्कस खुम्चिनु, हैन? ब्रोन्कोस्पाजम भनेको ब्रोन्कस खुम्चिनु, हैन? कन्स्ट्रिक्ट हुनु। ड्राउजिनेस भनेको के त? निन्द्रा लाग्नु, हैन? रेस्टलेसनेस भनेको छटपट्टि लाग्नु र ट्याकिकार्डिया भनेको हाम्रो heart rate more than 100 beat per minute हुनु, हैन? ट्याकिकार्डिया। त एमिनोफाइलिन मेडिसिनको चाहिँ के चाहिँ साइड इफेक्ट हो? एमिनोफाइलिन एउटा कस्तो मेडिसिन हो त? ब्रोन्कोडाइलेटर हो साथीहरू, याद गर्नु, ब्रोन्कोडाइलेटर है। एमिनोफाइलिन कस्तो ग्रुपको मेडिसिन हो त? एमिनोफाइलिन ब्रोन्कोडाइलेटर ग्रुपको मेडिसिन हो, हैन? यसको मोस्ट कमन साइड इफेक्ट के हुन्छ त? ओके, भेरी नाइस, सबैजनाले लेख्नु भएको छ। यसको मोस्ट कमन साइड इफेक्ट भनेको के हुन्छ त? ट्याकिकार्डिया हुन्छ, हार्ट रेट चाहिँ बढ्नु है। ल अब अर्को एउटा प्रश्न छ, a old man came to you with complain of cough. एउटा ओल्ड बिरामीलाई खोकी चाहिँ 5 दिनदेखि लागिराखेको छ, कफ फर 5 डेज, हैन? त्यसपछि त्यो बिरामीलाई छाती पनि दुखिरहेछ, चेस्ट पेन, हैन? र ज्वरो पनि आएको छ, फिभर पनि छ है, र बिरामीलाई जाडो चिल्स पनि भइरहेछ है। अर्को कुरा ब्रेदिङमा समस्या छ, डिफिकल्टी इन ब्रेदिङ छ, हैन? र फिभर उसको 103 डिग्री फरेनहाइट छ। यति लक्षणहरू चाहिँ एउटा बिरामीमा छ भने तपाईको अनुमानले के चाहिँ यसको चाहिँ सही डायग्नोसिस हुन सक्छ त है? यसको के चाहिँ सही डायग्नोसिस हुन सक्छ, हैन? अप्सन एमा छ ब्रोन्कियल आजमा, अप्सन बीमा छ निमोनिया, अप्सन सीमा छ टिबी, अप्सन डीमा छ सिओपिडी। यसको करेक्ट एन्सर चाहिँ के हुन्छ त? ल सबैजनाले मेसेज गर्नुहोस् त। राजकिशोरजीले डी लेख्नु भएको छ। डी होइन नि त, सिओपिडी होइन नि, यो चाहिँ के हो त? यो चाहिँ निमोनियाको सिम्टम हो साथी है। यो चाहिँ के हो त? निमोनिया हो कि ज्वरो आउनु, छाती दुख्नु, खोकी लाग्नु, फास्ट ब्रेदिङ यहाँ भनेको छ नि त तपाईँको ब्रेदिङ हैन, डिफिकल्टी इन ब्रेदिङ, र ब्रेदिङ is fast पनि भनेको छ नि त। यहाँ तपाईँको लङ प्रश्नमा आयो भने राम्रोसँग पढेर एन्सर दिनु होला कि है। प्रश्नमा त तपाईँको एकदम फास्ट ब्रेदिङ हुनु लेखेको छ नि त, हैन? त्यही भएर यसको चाहिँ सही एन्सर के हुन्छ त? निमोनिया हुन्छ। ठिक छ। अब चाहिँ अलिकति हामी मेडिसिनको पोर्सन पढिराख्दा हैन केही अलिकति इम्पोर्टेन्ट कुरा अलिकति मिस भएको छ है, जुन चाहिँ भाइटल साइन है। अब भाइटल साइन चाहिँ अलिकति छुटेको छ, यसलाई हामी रिकल गर्छौँ। ठिक छ। के हो त भाइटल साइन भनेको? ल, भाइटल साइनमा हामी temperature, blood pressure, heart rate र रेस्पिरेसन भनेर चाहिँ पढ्छौँ हैन। What is vital sign है? भाइटल साइन हामी के भन्छौँ भने those sign, यस्तो साइन हैन, those sign which indicate, यस्तो साइन जसले चाहिँ के इन्डिकेट गर्छ भने हाम्रो लाइफ चाहिँ छ भनेर इन्डिकेट गर्छ कि। Those sign which indicate existence of life है, those which indicate existence of life, त्यो चाहिँ के हो त? भाइटल साइन हो है। अब हाम्रो भाइटल साइनमा हार्ट रेट हैन, अथवा हामी पल्स रेट भन्छौँ है, त्यस्तै रेस्पिरेसन, ब्लड प्रेसर, यो सबै हामीसँग नर्मल मात्रामा चाहिँ भइराख्दाखेरि यसले के बुझिन्छ भने हाम्रो लाइफ चाहिँ सेफ छ भनेर बुझिन्छ। It shows the existence of life. यो चाहिँ महत्त्वपूर्ण कुरा हो है साथीहरू। अब चाहिँ भाइटल साइनमा के के पर्छ त? हामी भाइटल साइनमा पहिला पनि योभन्दा पढेको छौँ, टिपिआर र बीपी पर्छ, टिपिआर बीपी हैन। टीबाट चाहिँ के भयो त? टेम्परेचर है। भाइटल साइनमा टीबाट टेम्परेचर, पीबाट के भयो त? पल्स रेट है, पीबाट पल्स रेट है, र आरबाट के भयो त? रेस्पिरेसन, आरबाट के भयो? रेस्पिरेसन, र बीपीबाट के भयो त? Blood pressure. यो चाहिँ के हो त? हाम्रो भाइटल साइन हो है त। ल, अब यो भाइटल साइनमा हामी अब पढ्छौँ टेम्परेचर है। टेम्परेचरलाई हामी नेपालीमा चाहिँ के भन्छौँ त? तापक्रम भनेर भन्छौँ हैन, टेम्परेचर है। के हो त टेम्परेचर? कहाँबाट चाहिँ टेम्परेचर चाहिँ हाम्रो बडीमा चाहिँ आउँछ हैन? पहिला टेम्परेचरको हामीले डेफिनेसन बुझ्दाखेरि टेम्परेचर चाहिँ के हो त? Temperature is feeling of hotness and coldness, feeling of hotness, feeling of hot and cold है, feeling of hot and cold is called temperature. हामीले तातो अथवा चिसोको चाहिँ फिलिङ गर्छौँ, त्यसैलाई चाहिँ हामी के भन्छौँ त? टेम्परेचर भनेर चाहिँ भन्छौँ है। अब यो टेम्परेचर चाहिँ केमा चाहिँ मेजर गरिन्छ त, हैन? हामीले टेम्परेचर नाप्दाखेरि कुन इकाइमा चाहिँ मेजर गर्छौँ त, है? मेजर इन डिग्री सेल्सियस अथवा डिग्री फरेनहाइट, यो के हो त? टेम्परेचरको युनिटमा चाहिँ हामीले मेजर चाहिँ गर्छौँ है। अब कुरा रह्यो कि हाम्रो शरीरमा हिट चाहिँ कहाँबाट उत्पादन हुन्छ त, है? हिट कहाँबाट प्रोड्युस हुन्छ, हैन? हिट चाहिँ कहाँबाट चाहिँ प्रोड्युस्ड हुन्छ है? हाम्रो शरीरमा हिट विभिन्न मेकानिजमबाट चाहिँ प्रोड्युस चाहिँ हुने गर्छ। जस्तो कि हैन, हामीले खाएको खानाहरूको चाहिँ ब्रेकडाउन हुँदाखेरि हिट चाहिँ प्रोड्युस हुन्छ है। मेटाबोलिजम अफ फुड, खानेकुरा खाँदाखेरि के हुन्छ त? हिट प्रोड्युस्ड हुने गर्छ। एउटा यो पनि हिट प्रोड्युस्ड हुने एउटा माध्यम भयो, हैन? अरू के माध्यम हुन्छ त भने muscle contraction है। हामीले विभिन्न काम गर्दाखेरि हाम्रो मसल्सहरू चलिराखेको हुन्छ, कन्स्ट्रिक्ट र रिल्याक्स भइरहेको हुन्छ, त्यसले गर्दा पनि हिट प्रोड्युस्ड हुने गर्छ है। अरू के कारणले गर्दा हिट प्रोड्युस हुन्छ त? हाम्रो थाइरोइड हर्मोन हुन्छ, हाम्रो थाइरोइड ग्ल्यान्डबाट रिलिज हुने थाइरोइड हर्मोनले पनि हिट प्रोड्युस गर्ने काम चाहिँ गरिराखेको हुन्छ है। अब हिटको कुरामा हामीले टेम्परेचर नाप्नुपर्छ कि कति बढी हिट छ या कोल्ड छ, हैन? हामीले केबाट थाहा पाउँछौँ त? टेम्परेचर चाहिँ मेजर गरेर थाहा पाउँछौँ, हैन? टेम्परेचर मेजर गरेर चाहिँ थाहा पाउँछौँ, हैन? र टेम्परेचर हामी केबाट मेजर गर्छौँ त? टेम्परेचर हामी थर्मोमिटर, हैन? सबैलाई थाहा होला, टेम्परेचर हामीले थर्मोमिटरबाट मेजर चाहिँ गर्छौँ है। र थर्मोमिटर आजकल डिजिटल थर्मोमिटर पनि छ, हैन? त्यस्तै मर्करी थर्मोमिटर पनि यो ओल्डेस्ट र धेरै रिलायबल मर्करी थर्मोमिटर, ठिक छ। अब मर्करी थर्मोमिटरको बारेमा चाहिँ हामी अलिकति बुझ्दाखेरि मर्करी थर्मोमिटर कस्तो हुन्छ त हामी बुझ्दाखेरि यसको चाहिँ के क्वालिटी चाहिँ हुन्छ त? यो चाहिँ लो हिट सेन्सिटिभ हुन्छ है। यो हिटबाट चाहिँ चाँडै चाहिँ बिग्रिँदैन। मर्करी थर्मोमिटर लो हिट सेन्सिटिभ हुन्छ, हैन? अरू चाहिँ के हुन्छ भने साइनिङ क्वालिटी हुन्छ है। यो चाहिँ हामी यस्तो आँखाले हेर्दाखेरि कस्तो क्वालिटी हुन्छ त? साइनिङ, टल्किने खालको हुन्छ, हैन? अरू यसको क्वालिटी हेर्दाखेरि not stick in glass. यो मर्करी थर्मोमिटरको बाहिरी कभरिङ के हुन्छ? ग्लास हुन्छ, सिसा हुन्छ, र त्यो चाहिँ सिसामा यो टाँस्ने खालको हुँदैन, हैन? र यिनीहरू चाहिँ के भयो भने मर्करी थर्मोमिटरको क्वालिटी भयो है। एउटा राम्रो मर्करी थर्मोमिटरको के भयो त? क्वालिटी भयो। अब चाहिँ हामी बुझौँ कि हाम्रो बडीमा नर्मल टेम्परेचर चाहिँ कति हुन्छ। एक्जामको पोइन्ट अफ भ्यूले एकदमै भिभिआई छ है। नर्मल टेम्परेचर चाहिँ कति हुन्छ त हाम्रो बडीको भने 36.5 डिग्री सेल्सियसदेखि लिएर हैन 37.5 डिग्री सेल्सियससम्म के हुन्छ त? नर्मल चाहिँ टेम्परेचर हुन्छ साथीहरू है। र यो चाहिँ केमा भयो भने यो तपाईँको रेन्जमा भयो के हैन। अब यही कुरालाई नर्मल बडी टेम्परेचर तपाईँको एभरेजमा कति हुन्छ त हैन, एभरेज भन्नाले एउटा सङ्ख्या इन्डिकेट गर्ने हैन, एभरेजमा चाहिँ कति हुन्छ भने 37 डिग्री सेल्सियस अथवा फरेनहाइटमा हामी भन्ने हो भने 98.6 डिग्री फरेनहाइट चाहिँ के हो त? एभरेज टेम्परेचर हो। नर्मलको कुरा गर्दैछु है, हैन। र टेम्परेचर हामीले नाप्ने भनेको चाहिँ केले हो रे? थर्मोमिटरले हो हैन। टेम्परेचर नाप्ने भनेको हामीले के हो त? थर्मोमिटरले हो हैन। अब थर्मोमिटरको पत्ता चाहिँ कसले लगायो त? डिस्कभरी कसले गर्यो भन्ने कहिलेकाहीँ प्रश्न आउन सक्छ हैन। र थर्मोमिटरको डिस्कभरी ग्यालिलियो ग्यालिलीले गरेको है। थर्मोमिटरको डिस्कभरी बाई ग्यालिलियो ग्यालिली नामको वैज्ञानिकले चाहिँ थर्मोमिटरको डिस्कभरी गरेको है। कहिले गरेको हो त? डिस्कभरी चाहिँ गरेको हो तपाईँको 1593 एडीमा है। 1593 एडीमा डिस्कभरी गरेको हो। तर थर्मोमिटर युज्डमा कहिले आएको हो त? 1596 एडीमा चाहिँ युजमा आएको है। यो चाहिँ अब डेट याद नराखे पनि हामीले थर्मोमिटरको डिस्कभरी गर्ने वैज्ञानिक ग्यालिलियो ग्यालिलीले चाहिँ थर्मोमिटरको डिस्कभरी गरेको हो भनेर चाहिँ यहाँहरूले याद चाहिँ गर्नु। ओके, ल अब चाहिँ हामी यसैसँग सम्बन्धित अलिकति बेसिक कुरामा चाहिँ जान्छौँ है। टेम्परेचर सामान्यभन्दा बढ्नुलाई चाहिँ हामीले के भन्छौँ त भने हामी त्यसलाई चाहिँ के भन्छौँ त? फिभर भन्छौँ के। अब what is fever? तपाईँले फिभरको कसरी डिफिनिसन दिन सक्नुहुन्छ हैन? Temperature is more than normal body temperature अब के कारणले गर्दा नर्मल बडी टेम्परेचर भन्दा टेम्परेचर बढी हुन्छ त? ड्यु टु प्याथोलोजिकल कज है, due to pathological cause. Pathological cause भन्नाले कुनै इन्फेक्सन अथवा इन्फ्लामेसन हाम्रो बडीमा भयो भने त्यसलाई हामी प्याथोलोजिकल कज भन्छौँ हैन। र प्याथोलोजिकल कजले गर्दा नर्मल टेम्परेचर भन्दा तापक्रम बढी हुन जान्छ भने हामी त्यसलाई चाहिँ के भन्छौँ त? फिभर भन्छौँ है। र फिभरलाई चाहिँ अर्को पनि नामले चाहिँ के भनिएको छ भने पाइरेक्सिया भनिएको छ मेडिकल टर्ममा है। पाइरेक्सिया अथवा फिभर चाहिँ एउटै कुरा हो। र फिभर आफैमा कुनै रोग होइन है साथीहरू। फिभर चाहिँ के हो त? धेरै जसो रोगहरूको एउटा सिम्टम्स हो, सिम्टम्स अफ है, सिम्टम्स अफ मेनी डिजिज के। धेरै जसो इन्फेक्सन, धेरै जसो रोगहरूको चाहिँ फिभर चाहिँ के हो त? सिम्टम्स हैन। अब फिभर हामी थर्मोमिटरले जाँच गर्छौँ अनि टेम्परेचर बढेको देखिन्छ भने त के भन्छ, साइन भयो हैन। डक्टरले पत्ता लगायो भने त्यो चाहिँ साइन हो हैन। र बिरामीले आफै मलाई ज्वरो आएको भन्छ भने त्यो चाहिँ फिभर। फिभरलाई चाहिँ मोस्टली सिम्टम्सको रूपमा चाहिँ लिन्छ है। अब केही क्याटेगोरीहरू छ जुन चाहिँ तपाईँको लोकसेवा आयोगमा यो प्रश्नलाई चाहिँ साथीहरू सोधिराखेको हुन्छ है, कि कति डिग्री टेम्परेचर भन्दा कम भयो अथवा बढी भयो भने हामी यसलाई चाहिँ के भन्छौँ भनेर प्रश्न चाहिँ गरिरहेको छ है। सामान्यतः मोर देन 99 डिग्री फरेनहाइट भन्दा बढी टेम्परेचर छ भने यसलाई चाहिँ हामी के भन्छौँ त? फिभर भन्छौँ है। फिभर अथवा यसलाई हामीले पाइरेक्सिया पनि भनेर भन्छौँ। 99 डिग्री फरेनहाइट भन्दा बढी छ भने, ठिक छ। कसैको temperature less than 81 degree Fahrenheit छ भने हामी यो बिरामीलाई के हेर्न सक्छौँ भने यो बिरामीले आफ्नो होस गुमाएको चाहिँ हुन सक्छ, लस अफ कन्सियसनेस। यतिभन्दा टेम्परेचर बिलो गयो भने बिरामी चाहिँ आफ्नो होस गुमाउन सक्छ है। तर 77 डिग्री फरेनहाइट भन्दा कम गयो अथवा लेस देन 25 डिग्री सेल्सियस भन्दा लेस भयो भने यसमा मान्छे बाँच्दैन कि, यसमा मान्छे सिधै डेथ हुन्छ है। डेथ हुनको लागि चाहिँ 25 डिग्री सेल्सियस भन्दा तल गयो भने मान्छे चाहिँ डेथै हुन्छ सिधै है। र लेस देन 95 डिग्री फरेनहाइट temperature भयो भने हामी यसलाई चाहिँ के भन्छौँ त? हाइपोथर्मिया भन्छौँ। यसलाई हामी के भन्छौँ त? हाइपोथर्मिया चाहिँ भन्छौँ है। हाइपरथर्मिया हामी कतिलाई भन्ने त? टेम्परेचर मोर देन अथवा इक्वल टु 40.5 डिग्री सेल्सियस भयो भने यसलाई हामीले हाइपरपाइरेक्सिया है, हाइपरपाइरेक्सिया भनेर चाहिँ भन्छ है। अब टेम्परेचर तपाईँको मोर देन 41.5 डिग्री सेल्सियस भयो भने हामी यसलाई एक्सट्रिम भन्छौँ है, एक्सट्रिम हाइपरपाइरेक्सिया। यो चाहिँ अत्याधिक नै टेम्परेचर शरीरको चाहिँ हाई हुनु, यसलाई चाहिँ हामी के भन्छौँ त? एक्सट्रिम हाइपर पाइरेक्सिया भनेर चाहिँ ओ बुझ्नुभयो? ल, हाइपोथर्मिया एउटा रेन्ज छ जसमा बडीको टेम्परेचर हाम्रो लेस देन 36.5 डिग्री सेल्सियस भयो भने यसलाई चाहिँ हामी के भन्छौँ त? हाइपोथर्मिया भन्छौँ साथीहरू। तर कसमा? चिल्ड्रेनमा है, बच्चामा, हाइपोथर्मिया इन चाइल्ड। यसलाई चाहिँ भिभिआई गर्नु होला, धेरैचोटि सोधेको छ। 36.5 भन्दा लेस भयो भने हामी यसलाई के भन्छौँ त? हाइपोथर्मिया इन चाइल्ड, ठिक छ। अब अर्को छ यहाँनिर यस्तै तपाईँको लेस देन 35.5 डिग्री सेल्सियस temperature भयो भने यसलाई हामीले सेभियर हाइपोथर्मिया भन्छौँ। कसमा त? बच्चामा, severe hypothermia in child. Less than 35.5 भयो भने सेभियर भयो, 36.5 भन्दा बिलो भयो भने यसलाई चाहिँ हामी के भन्छौँ त? हाइपोथर्मिया भन्छौँ। नेपालीमा यसलाई शीताङ्ग पनि भनेर चाहिँ भन्छ। अब हामीले फिभरको क्लासिफिकेसन हेर्छौँ है, क्लासिफिकेसन अफ फिभर। सबभन्दा पहिला माइल्ड फिभर कतिदेखि कति टेम्परेचरसम्मको लागि हामीले माइल्ड फिभर भनेर भन्छौँ है। 99देखि 100 डिग्री फरेनहाइटसम्मको टेम्परेचरलाई हामीले माइल्ड फिभर भन्छौँ, ठिक छ। माइल्ड पछि अलिकति टेम्परेचर बढ्यो भने त्यसलाई हामी के भन्छौँ त? मोडरेट फिभर भनेर भन्छौँ। मोडरेट फिभरमा 100देखि 103 डिग्री फरेनहाइट टेम्परेचर छ भने यसलाई हामीले मोडरेट फिभर भनेर भन्छौँ। अब अर्को क्लासिफिकेसन हुन्छ फिभरको हाई फिभर। हाई फिभरको लागि चाहिँ 103देखि 105 डिग्री फरेनहाइटसम्म टेम्परेचर भयो भने यसलाई हामीले के भन्छौँ त? यसलाई चाहिँ हामीले हाई फिभर भनेर चाहिँ भन्छौँ। अब भेरी हाई एउटा हुन्छ क्लासिफिकेसनमा है, very high fever. Very high fever हामी कतिदेखि कतिसम्मको लागि चाहिँ भेरी हाई फिभर अथवा हाइपर पाइरेक्सिया भनेर भन्छौँ त? यदि टेम्परेचर हाम्रो बडीको मोर देन 105 अथवा 105 डिग्री फरेनहाइटभन्दा बढी भयो भने यसलाई चाहिँ हामी के भन्छौँ त? भेरी हाई फिभर अथवा हाइपर पाइरेक्सिया भनेर चाहिँ हामीले भन्छौँ, याद गर्छौँ। यो रेन्जहरू एकदमै इम्पोर्टेन्ट छ, यहाँहरूले चाहिँ घोक्नै पर्छ, यहाँहरूले चाहिँ याद गर्नै पर्छ साथीहरू क्लासिफिकेसन अफ फिभरमा। ओके, अब फिभरको हामी प्रकार पढ्दैछौँ है। कति प्रकारको चाहिँ फिभर हुन्छ होइन, र कस्तो कस्तो नेचर हुन्छ है। अब फिभरको प्रकार, फिभरको प्याटर्न, नेचरको आधारमा हामीले फिभरको चाहिँ प्रकार हेर्छौँ, नेचरको आधारमा। यो पनि यहाँहरूलाई चाहिँ लोकसेवा आयोगको इक्जामको लागि चाहिँ महत्त्वपूर्ण छ है। अब नेचरको आधारमा फिभर हेर्ने हो भने एउटा फिभर चाहिँ के हुन्छ त? कन्टिन्युअस फिभर हुन्छ है, Continuous fever. Okay, continuous fever है त। कन्टिन्युअस फिभरमा चाहिँ के हुन्छ भने तपाईँको टेम्परेचर बिरामीले चाहिँ निरन्तर रूपले ज्वरो आइरहेको छ। टेम्परेचर चाहिँ के हुन्छ भने यसमा फ्लक्चुएट हुन्छ है, माथि चाहिँ जान्छ ज्वरो। कति डिग्री फरेनहाइटले भने 1 डिग्री सेल्सियस अथवा 1 डिग्री सेल्सियस अथवा 1.5 डिग्री फरेनहाइटले टेम्परेचर चाहिँ माथि चाहिँ जान्छ, नर्मलभन्दा माथि जान्छ। कहिले त इन वान डे, कुनै बिरामीको चाहिँ एक दिनमा 1 डिग्री सेल्सियस अथवा 1 डिग्री फरेनहाइटको रेन्जमा टेम्परेचर चाहिँ फ्लक्चुएसन हुन्छ है, फ्लक्चुएसन हुन्छ, तर नर्मल अवस्थामा चाहिँ आउँदैन। तर नर्मल अवस्थामा चाहिँ यो टेम्परेचर आउँदैन। त्यसलाई हामी चाहिँ के भन्छौँ त? कन्टिन्युअस फिभर भन्छौँ है। अब यस्तो निरन्तर ज्वरो आइराख्ने फिभर चाहिँ केमा हुन्छ भने शरीरमा कतै एब्सेस भयो भने है, अथवा न्युमोनिया भयो भने। अच्छा, कन्टिन्युअस फिभरमा के हुन्छ त? एउटा बिरामीले मान्नुहोस् कि 99 ज्वरो छ हैन, उसको दिनमा 100 डिग्री फरेनहाइटसम्म गयो है, फ्लक्चुएसन माथि हुन्छ र फेरि फर्केर चाहिँ तल आउँदैन। त्यो कहिले त एक दिनमा है। र कति डिग्री सेल्सियसले चाहिँ फ्लक्चुएसन हुन्छ त?
कन्टिन्युअस फिभरमा त? 1 डिग्री सेल्सियसले, यहाँनिर पोइन्ट छ है, 1 डिग्री सेल्सियस अथवा 1.5 डिग्री फरेनहाइटले चाहिँ टेम्परेचर फ्लक्चुएसन हुनु र नर्मल अवस्थामा नआउनु, त्यसलाई चाहिँ हामी के भन्छौँ त? कन्टिन्युअस फिभर भनेर चाहिँ भन्छौँ है। अब यस्तै एउटा अरू पनि प्रकार हुन्छ यो फिभरको, जसलाई हामीले के भन्छौँ भने, जसलाई हामीले भन्छौँ रेमिटेन्ट फिभर। ठिक छ। यसमा चाहिँ के हुन्छ भने तपाईँको यसमा पनि टेम्परेचर माथि जान्छ है, यसमा पनि टेम्परेचरको फ्लक्चुएसन हुन्छ। फ्लक्चुएसन भनेको माथि जानु। कति डिग्री सेल्सियसले माथि जान्छ भने 2 डिग्री सेल्सियसले चाहिँ टेम्परेचरको फ्लक्चुएसन हुन्छ। 2 डिग्री सेल्सियसले टेम्परेचर माथि जान्छ है। तर यसको पनि के गुण छ भने सामान्य टेम्परेचरमा फर्किँदैन, सामान्य टेम्परेचरमा हतपतै यो चाहिँ फर्किँदैन हैन। यो चाहिँ कहिले त इन अ वान डे है। अब यो कस्तो ज्वरोमा चाहिँ देखिन्छ अथवा कस्तो अवस्थामा देखिन्छ भने यो विशेष गरेर टाइफाइडको ज्वरोमा देखिन्छ, टाइफाइड फिभरमा, जसलाई हामीले के भन्छौँ त step ladder pattern fever भनेर पनि हामीले चाहिँ यसलाई भन्छौँ साथीहरू है। तपाईँहरूले यसलाई राम्ररी के बुझ्नु भने मान्नुहोस् कि एउटा टाइफाइडको बिरामी छ होइन, हाम्रो नर्मल टेम्परेचर हुनुपर्ने 98.6 होइन, 98.6 नर्मल टेम्परेचर हुनुपर्ने। अब यसबाट बढ्छ 99मा आउँछ, फेरि बढ्छ 100मा जान्छ, फेरि बढ्छ 101मा आउँछ होइन। फ्लक्चुएसन चाहिँ मजाले हुन्छ तर चाहिँ रिटर्न चाहिँ हुँदैन। त्यसले चाहिँ हामी के भन्छौँ त रेमिटेन्ट फिभर भन्छौँ। भन्नुको अर्थ कन्टिन्युअस फिभर र रेमिटेन्स फिभरमा के फरक पाउनु पर्यो सबैजनालाई म्यासेज गर्नुहोस् त होइन, अलिकति छुट्याएर हामी पढौँ। कन्टिन्युअस फिभर र रेमिटेन्ट फिभरमा धेरैजना विद्यार्थी त झुकिन्छ, यसमा के फरक पाउनुभयो? कन्टिन्युअस फिभरमा र रेमिटेन्ट फिभरमा के फरक पाउनुभयो? भिन्नता चाहिँ के पाउनुभयो? कन्टिन्युअस फिभरमा चाहिँ के भइरहेछ त 1 डिग्री सेल्सियस अथवा 1.5 डिग्री फरेनहाइटले टेम्परेचर के भइरहेछ त माथि गइरहेछ हैन, तर नर्मलमा आइराखेको छैन, not reach to the normal. यो चाहिँ के भयो त कन्टिन्युअस फिभर भयो। रेमिटेन्ट पनि उस्तै उस्तै छ तर यसमा 2 डिग्री सेल्सियसले चाहिँ माथि गइरहेछ र यसमा पनि नर्मल अवस्थामा चाहिँ आइराखेको छैन। त्यसलाई हामी के भन्छौँ त रेमिटेन्ट फिभर भन्छौँ। यहाँ कन्टिन्युअस र रेमिटेन्टमा चाहिँ यो डिग्री सेल्सियसको महत्त्व छ है। अब याद गर्नु कन्टिन्युअस चाहिँ कस्तो समस्यामा आउँछ त एब्सेसमा हैन, त्यस्तै न्युमोनियामा हैन। रेमिटेन्ट फिभर कस्तो अवस्थामा आउँछ त टाइफाइड फिभरमा, यस्तोमा चाहिँ आउने चाहिँ गर्छ। ल यहाँसम्म हजुरहरूलाई क्लियर छ त, कुनै डाउट छ? आज निमोनिया कम्प्लिट गर्ने होइन र निमोनियाको गर्नुपर्ने, तर अलिकति यो मेडिसिनको सुरुकै पोर्सन अलिक छुटिरहेको थियो, त्यही भएर मलाई अलिक प्राथमिकता लागेको कारणले गर्दा यो चाँडोभन्दा चाँडो अलिकति यो फिभर यो भाइटल साइनहरू मेडिसिनमा पनि आउँछ, यसलाई पढाएर अनि त्यसपछि मेडिसिनकोतिर जाउँ कि भनेर सोचेको। ल, सबैजनाले यो कन्टिन्युअस फिभर र रेमिटेन्स फिभर चाहिँ छुट्याउन सक्नुहुन्छ त? के छ, सबैजनाले बुझ्नुभयो त रेमिटेन्ट र कन्टिन्युअसमा फरक? सामान्यभन्दा बढी ज्वरो जाने र नर्मलमा नफर्किने, यो दुईटै ज्वरोको गुण हो। फरक कहाँनिर छ भने कन्टिन्युअस फिभरमा 1 डिग्री सेल्सियसले फ्लक्चुएसन भइरहेछ भने रेमिटेन्ट फिभरमा 2 डिग्री सेल्सियसले चाहिँ फ्लक्चुएसन चाहिँ भइरहेछ है। ल, अब हाम्रो एकजना साथीले भन्नुभएको छ कि सर एकचोटि फेरि यसलाई क्लियर गर्नु। हेर्नु है, कन्टिन्युअसको अर्थ के हुन्छ त? निरन्तर। कन्टिन्युअसको अर्थ के हुन्छ त? निरन्तर। एउटा बिरामीलाई मान्नुहोस् कि एउटा महिलालाई छातीमा घाउ भयो, ब्रेस्टमा एब्सेस भयो हैन, एब्सेसले गर्दा दुखाइ हुन्छ, ज्वरो पनि आउँछ हैन। हाम्रो बडीको टेम्परेचर कति छ भने 98.6 डिग्री फरेनहाइट छ। मान्नुहोस् कि उहाँको टेम्परेचर 98.6 प्लस 1.5 डिग्री फरेनहाइटले चाहिँ बढ्यो। मान्नुहोस् कि कति पुग्यो त? लगभग 100 डिग्री फरेनहाइट चाहिँ उहाँको टेम्परेचर पुग्यो हैन। अब यो 100 डिग्री फरेनहाइट टेम्परेचर उहाँलाई एक दिनभरि चाहिँ हैन, दिनभरि चाहिँ यो 100 डिग्री फरेनहाइट टेम्परेचर नै उहाँको शरीरमा बसिरहेको छ है। त्यो चाहिँ आफै बिना कुनै औषधिको आफै चाहिँ नर्मल चाहिँ हुँदैन, नर्मलमा चाहिँ आउँदैन है। त्यसलाई चाहिँ हामी के भन्छौँ त? कन्टिन्युअस निरन्तर फिभर भन्छौँ है। र यो चाहिँ एब्सेसमा र निमोनियाको केसमा चाहिँ देखा चाहिँ र बुझ्नुभयो। अब कन्टिन्युअसमा एक डिग्री सेल्सियसले फ्लक्चुएसन हुन्छ भने रेमिटेन्टमा 2 डिग्री सेल्सियसले चाहिँ फ्लक्चुएसन हुन्छ। अब टाइफाइडको केसमा हामीले हेर्दाखेरि हैन, टेम्परेचर हैन 98.6 डिग्री फरेनहाइटबाट एकैचोटि ह्वातै 103 डिग्री फरेनहाइट पुग्छ हैन। बिना औषधिको, बिना यसको टाइफाइडको म्यानेजमेन्टको यो ज्वरो चाहिँ नर्मलमा चाहिँ आउँदैन। र यसलाई चाहिँ हामी के भन्छौँ त? रेमिटेन्ट फिभर भन्छौँ है। अब अरू एउटा टाइपको फिभर छ जसलाई चाहिँ हामी के भन्छौँ भने इन्टरमिटेन्ट टाइप अफ फिभर भनेर चाहिँ भन्छौँ है। इन्टरमिटेन्ट फिभर, इन्टरमिटेन्ट फिभरमा के हुन्छ भने यसमा पनि ज्वरो बढ्छ। इन्टरमिटेन्ट फिभर हैन, इन्टरमिटेन्ट फिभरले चाहिँ के भन्छ भने यसमा पनि टेम्परेचर बढ्छ नर्मल भन्दा, लगभग लगभग 2 डिग्री सेल्सियससम्म हैन ज्वरो चाहिँ बढ्ने है, ज्वरो चाहिँ बढ्ने, तर फेरि हैन, र फेरि आफै सामान्य अवस्थामा आउने, र फेरि आफै सामान्य अवस्थामा टेम्परेचर आउने है। यसलाई चाहिँ हामी के भन्छौँ त? इन्टरमिटेन्ट फिभर भनेर चाहिँ हामी साथीहरू है। यसलाई हामीले इन्टरमिटेन्ट फिभर भन्छौँ। अब यस्तो प्रकारको फिभर केमा देखिन्छ भने विशेष गरेर मलेरिया र कालाजारको फिभरमा चाहिँ देखिन्छ। इन्टरमिटेन्टमा तपाईँले नयाँ फरक कुरा चाहिँ के पाउनुभयो त? इन्टरमिटेन्टमा फरक कुरा के पाउनुभयो भने माथि त यो टेम्परेचर जान्छ तर फेरि यो चाहिँ सामान्य अवस्थामा टेम्परेचर आफै फर्केर आइरहेको छ भने यसलाई हामी के भन्छौँ त? इन्टरमिटेन्ट फिभर भन्छौँ। र यो मलेरिया र कालाजारमा छ, हैन? ल, अब अलिकति यो फिभरहरूको फेरि एकचोटि हामी रिपिट गर्छौँ है। एउटा चाहिँ के छ त? कन्टिन्युअस फिभर छ, हैन? एउटा चाहिँ के छ त? रेमिटेन्ट फिभर छ। र अर्को चाहिँ के छ त? इन्टरमिटेन्ट छ। अर्को इन्टरमिटेन्ट फिभर छ। अब यो तीनवटाको हामीले अलिकति फरक चाहिँ हामीले अलिक बुझ्ने कोसिस गरौँ है। कन्टिन्युअस फिभरमा 1 डिग्री सेल्सियसले चाहिँ फिभर बढ्ने, नर्मल आफै नर्मल चाहिँ नहुने कन्टिन्युअस। रेमिटेन्टमा पनि सेम छ, 2 डिग्री सेल्सियससम्म फिभर बढ्ने र यो पनि आफै नर्मल नहुने। इन्टरमिटेन्टमा के छ भने 2 डिग्री सेल्सियससम्मले फिभर चाहिँ बढ्ने, हैन, र बिना कुनै एन्टिपाइरेटिकको आफै यो ज्वरो चाहिँ सामान्य हुने, आफै ज्वरो सामान्यमा फर्किने। यसलाई चाहिँ हामी के भन्छौँ त? इन्टरमिटेन्ट फिभर भनेर चाहिँ भन्छौँ। धेरै इम्पोर्टेन्ट छ है यो, यहाँको लोकसेवा आयोगमा चाहिँ धेरैभन्दा धेरै यो सोधिराखेको चाहिँ हुन्छ। Continuous fever, remittent fever, intermittent fever, यो एकदम सोधिराखेको चाहिँ प्रश्न ल। अब कन्टिन्युअस फिभरको इक्जाम्पलमा के भयो त? Abscess, pneumonia. Remittent फिभरको इक्जाम्पलमा चाहिँ के भयो त? टाइफाइड फिभर, टाइफाइड फिभर र एउटा अरू पनि हुन्छ ब्रुसेलोसिस। इन्टरमिटेन्ट फिभरमा मलेरिया र कालाजार। अब तपाईलाई यही प्रश्न चाहिँ सोधिन सक्छ है, यही प्रश्न चाहिँ सोधिन सक्छ कि मलेरिया र कालाजारमा कस्तो ज्वरो आउँछ? त हामीले के भन्नुपर्छ त? कस्तो प्रकारको ज्वरो आउँछ त? इन्टरमिटेन्ट फिभर चाहिँ मलेरिया र कालाजारको ज्वरोमा चाहिँ देखिन्छ है। जस्तो कि हामीले मलेरियाको सिम्टम पढ्दाखेरि के हुन्छ त? बिरामीमा तीनवटा स्टेज हुन्छ मलेरियाको ज्वरोमा, एउटा कोल्ड स्टेज, एउटा हट स्टेज र एउटा स्वेटिङ स्टेज हुन्छ, हैन। कोल्ड स्टेजमा बिरामीलाई एकदम चिसो महसुस हुने, एकदम काम्ने, एकदम जाडो हुने हुन्छ कोल्ड स्टेजमा है। एकदम उसलाई दुई तीनवटा ब्ल्याङ्केट ओढाए पनि पुगिराखेको हुँदैन, that is the cold stage. त्यति बेला एकदम टेम्परेचर चाहिँ माथि गइरहेको हुन्छ, बढिरहेको हुन्छ, हैन। त्यसपछिको स्टेज चाहिँ के हुन्छ भने हट स्टेज, एकदम गर्मी फिलिङ हुन्छ बिरामीलाई, हैन। त्यसको फेरि केही समयपछि उसको जिउमा खलखल्ती पसिना आउँछ र ज्वरो चाहिँ आफै नर्मलमा आइदिन्छ। यहाँ इन्टरमिटेन्ट स्टेजमा त्यही भनेको छ नि त, 2 डिग्री सेल्सियसले फिभर चाहिँ बढ्ने तर आफै ज्वरो चाहिँ सामान्यमा आउने, आफै चाहिँ ज्वरो सामान्यमा फर्किने। यसलाई हामी चाहिँ के भन्छौँ त? इन्टरमिटेन्ट फिभर भनेर भन्छौँ। ल, अब सबैजनालाई मेसेज गर्नुहोस् त, बुझ्नुभयो त यो एकदमै क्लियरली? सबैजनालाई मेसेज गर्नुहोस् त, बुझ्नुभयो यसमा क्लियरली? यो तिनवटा इक्जाम्पल याद चाहिँ गर्नुहोस् साथीहरू, abscess, pneumonia, typhoid fever, malaria र कालाजार। यही तिन चारवटाबाट प्रश्न तपाईँको आउँछ यो फिभरको चाहिँ प्रकारबाट है। ओके, के छ गणेशजी, सन्चै हुनुहुन्छ? ल, अब चाहिँ फिभरको अरू पनि प्रकार हुन्छ हैन। मेन चाहिँ टाइम इन्टरभलको अनुसारले है, टाइम इन्टरभलको अनुसारले फिभरको प्रकार हुन्छ। एउटा चाहिँ हुन्छ क्वाटिडियन फिभर है, क्वाटिडियन फिभर। यसमा चाहिँ के हुन्छ भने बिरामीलाई ज्वरो चाहिँ दिनकै आउँछ के, फिभर कम्स डेली, ठिक छ। जसलाई हामी के भन्छौँ त क्वाटिडियन फिभर भनेर भन्छौँ, ठिक छ। दिनकै ज्वरो आउँछ। अब डेली भन्नाले कति घन्टामा ज्वरो आउने त 24 घन्टामा, 24 घन्टामा चाहिँ ज्वरो आउने है। मानुस कि आज 6 बजे आयो फेरि भोलि बिहान 6 बजे आउँछ, अथवा मानुस कि आज बेलुका आयो फेरि भोलि बेलुका चाहिँ आइहाल्छ। 24 घन्टामा एकचोटि ज्वरो आइहाल्ने। यो चाहिँ मलेरियाको प्लाज्मोडियम नोवेल्सीमा चाहिँ देखिन्छ, एउटा इक्जाम्पल छ है त, यो याद गर्नु होला। अर्को एउटा चाहिँ के छ भने तपाईँको टर्सियन फिभर छ, टर्सियन फिभर, ठिक छ। टर्सियन फिभरले चाहिँ के भन्छ भने fever come at the interval of 1 day है, fever comes at the interval of 48 hours है, 48 घन्टाको फरकमा चाहिँ ज्वरो आउँछ। यो चाहिँ केमा देखिन्छ भने मलेरियाको प्लाज्मोडियम भाइभेक्स है र फ्याल्सिपेरम ज्वरोमा चाहिँ देखिन्छ। र मलेरियामा प्लाज्मोडियम भाइभेक्स चाहिँ most common type of malaria हो है। र फ्याल्सिपेरम मलेरिया अलिक खतरनाक हुन्छ, जुन चाहिँ ब्रेनमा पनि गएर समस्या पार्छ र सेरिब्रल मलेरिया गराउन सक्छ, जस कारणले गर्दा प्लाज्मोडियम फ्याल्सिपेरमलाई म्यालिग्नेन्ट मलेरिया पनि भनेर भनिन्छ है। यसमा कति घन्टाको फरकमा ज्वरो आउँछ त 48 घन्टाको फरकमा चाहिँ ज्वरो आउने चाहिँ गर्छ साथीहरू। अब चाहिँ अर्को हुन्छ एउटा क्वार्टन फिभर है, क्वार्टन फिभर, क्वार्टन फिभर। क्वार्टन फिभरमा चाहिँ के हुन्छ भने 2 दिनको फरकमा हैन, 2 दिनको फरकमा ज्वरो आउने, 2 दिनको फरकमा ज्वरो आउने। घन्टाको हिसाबले भन्ने हुने भने कति घन्टाको फरकमा त तपाईँको 72 घन्टाको फरकमा, 72 घन्टाको फरक है। अब 2 दिन बराबर 40 घन्टा हुनुपर्ने हो, सरले यहाँ 72 घन्टा कसरी लेख्नुभयो त, हैन? अब जस्तो कि मान्नुहोस् एउटा बिरामीलाई आजको, हैन, आजको 6 बजे आयो ज्वरो, हैन? अब भोलि बिहानको 6 बजे, फेरि अर्को दिनको 6 बजे, फेरि अर्को दिनको 6 बजे, हैन? अब यो आज बिहानको 6 बजे आयो ज्वरो, अर्को बिहान 6 बजे चाहिँ आउँदैन है। फेरि अर्को बिहान 6 बजे पनि आउँदैन, अर्को दिनको बिहान 6 बजे चाहिँ आउँछ, हैन? यो चाहिँ कति दिनको फरक देखियो त? यसलाई चाहिँ जोडिँदैन कि यो 2 दिनलाई चाहिँ जोडिन्छ। कति दिन चाहिँ ज्वरो आएन त? 2 दिन चाहिँ ज्वरो आएन, 2 दिनको फरक पछि चाहिँ ज्वरो आयो। यसलाई हामी चाहिँ के भन्छौँ त? क्वार्टन फिभर भनेर चाहिँ है। अब क्वार्टनमा 2 दिन लेखिएको छ, यहाँनिर चाहिँ हामीले 72 घन्टा भनिरहेको छ, हैन? घन्टामा भन्नुपर्दा 72 घन्टा है, र दिनमा भन्दाखेरि 2 दिनको फरकमा ज्वरो आउने टाइपको ज्वरोलाई हामीले के भन्छौँ त? क्वार्टन फिभर भन्छौँ, हैन? अब यो क्वार्टन फिभर चाहिँ केमा देखिन्छ त? यस्तो प्रकारको ज्वरो त यो पनि मलेरिया जस्तो ज्वरोमा देखिन्छ, मलेरियामा। अब मलेरियामा कस्तो टाइपको मलेरिया त? एउटा प्लाज्मोडियम मलेरियाई हुन्छ, हैन? यस्तो टाइपमा चाहिँ देखिन चाहिँ गर्छ। ओके, अब यति कुरा बुझिसकेपछि हामी टेम्परेचरलाई, टेम्परेचरमै हामी छौँ, हैन? टेम्परेचरलाई फरेनहाइटमा, हामीले टेम्परेचरलाई फरेनहाइटमा कसरी परिवर्तन गर्ने, फरेनहाइटमा कसरी परिवर्तन गर्ने, कसरी परिवर्तन गर्ने त? यसको चाहिँ एउटा फर्मुला हुन्छ, हामी 6-7 क्लासदेखि नै यो पढ्दै आएको छौँ, सबैजनालाई थाहा होला है। टेम्परेचरलाई हामी फरेनहाइटमा के अरे टेम्परेचरलाई भन्दा पनि सेन्टिग्रेडलाई के हामीले परिवर्तन गर्ने, हैन? सेन्टिग्रेडलाई चाहिँ हामीले फरेनहाइटमा कसरी परिवर्तन गर्ने, सेन्टिग्रेडलाई फरेनहाइटमा कसरी चेन्ज गर्ने, यसको फर्मुला हुन्छ C by 5 equal to F minus 32 by 180, हैन? C by 5 equal to F minus 32 by 9 हुन्छ है। ल, अब यसले चाहिँ हामी गर्दाखेरि सी इन्टु 180 equal to F into Fahrenheit minus F minus F minus 32, हैन? एफ माइनस 32 हुन्छ, हैन? ल, अब मान्नुहोस् त तपाईँले हैन 40 डिग्री सेल्सियसको फरेनहाइटमा चेन्ज गर्नुहुन्छ भने कति आउँछ त? 40 डिग्री सेल्सियसलाई सबैजनालाई गर्नु त, 40 डिग्री सेल्सियसलाई हैन फरेनहाइटमा कति आउँछ? यहाँनिर हामी 40 राख्छौँ, हैन? 40 इन्टु 180 इक्वल टु हैन 5F minus 32 into 5 160, हैन? 40 इन्टु 180 प्लस 160 हैन डिभाइड 5, मिस्टेक भयो क्या हो। जस यो चाहिँ फर्मुला रहेछ, तपाईहरुले अलिकति निकालेर भन्नुहोस् त यार, 40 डिग्री सेल्सियसको कति फरेनहाइट हुन्छ। यो म्याथमेटिक्स फर्मुला छ, जस फर्मुला चाहिँ यो याद राख्नु है। र अर्को कुरा चाहिँ के याद राख्नु भने कति डिग्री सेल्सियसमा टेम्परेचर चाहिँ बराबर हुन्छ त भनेर चाहिँ यो पनि एउटा याद राख्नु ल। कति डिग्री टेम्परेचरमा सेन्टिग्रेड र फरेनहाइट चाहिँ बराबर हुन्छ त हैन। Centigrade is equal to Fahrenheit कति डिग्री सेल्सियसमा भने माइनस 40 डिग्रीमा है। भन्नुको अर्थ तपाईँको माइनस 40 डिग्री सेल्सियस बराबर माइनस 40 डिग्री फरेनहाइट पनि बराबर हुन्छ। यो चाहिँ सोधिराखेको हुन्छ है, कति डिग्री सेल्सियसमा के अरे कति डिग्री टेम्परेचरमा सेन्टिग्रेड चाहिँ र फरेनहाइट चाहिँ बराबर हुन्छ त। ल, अब अर्को कुरा चाहिँ हामीले टेम्परेचर लिने ठाउँ है, हाम्रो शरीरमा हैन टेम्परेचर हामीले कहाँबाट लिने त हैन, कहाँबाट लिने र त्यसको महत्त्व के छ है। ल, अब एउटा एउटा गरेर चाहिँ हामीले पढ्छौँ है त। टेम्परेचर चाहिँ हामीले कहाँबाट लिने र त्यसको चाहिँ के महत्त्व छ है। अब पहिलो कुरा चाहिँ टेम्परेचर लिने ठाउँ चाहिँ मोस्टली तीनवटा छ है। एउटा काखीमा, जसलाई हामी के भन्छौँ त एक्जिला भन्छौँ हैन। अर्को के छ त ओरल, मुखमा हैन। र अर्को चाहिँ के छ त रेक्टल, मलद्वारमा। तीनवटा चाहिँ साइट रहेछ है फर टेकिङ टेम्परेचर, तीनवटा चाहिँ साइट रहेछ। अब एक्जिलामा चाहिँ हामीले टेम्परेचर लिँदाखेरि चाहिँ के हुन्छ भने कति टेम्परेचर आउँछ एक्जिलामा लिँदा हैन। एक्जिलामा हामीले लिँदाखेरि 36.5 डिग्री सेल्सियस आउँछ। ओरलमा लिँदाखेरि 37 डिग्री सेल्सियस आउँछ भने रेक्टलमा लिँदाखेरि 37.5 डिग्री सेल्सियस आउँछ। यसमा हजुरहरूले केही भिन्नता पाउनु भएको छ त? एक्जिलामा लिँदाखेरि 36.5, योभन्दा अलिकति बढी आयो यहाँनिर ओरलमा, र योभन्दा पनि अलिकति बढी आयो रेक्टलमा है। फरेनहाइटको कुरा गर्ने हो भने एक्जिलामा हामीले लिँदाखेरि 97.6 डिग्री फरेनहाइट आउँछ। ओरल टेम्परेचर लिँदाखेरि 98.6 डिग्री फरेनहाइट आउँछ हैन। र रेक्टल टेम्परेचर लिँदाखेरि फरेनहाइटमा 99.6 डिग्री फरेनहाइट। यो नर्मल हो है, यो नर्मल हो, यो चाहिँ के हो त नर्मल हो हैन। अब तपाईले यहाँ एनालाइसिस गर्नु होला, आफैले एनालाइसिस गर्नु होला। सेल्सियसमा 0.1 ले बढी छ सबैमा, फरेनहाइटमा कतिले बढी छ त 97.6बाट 98.6, 1 डिग्री हैन। र यसबाट चाहिँ 1 डिग्री बढी चाहिँ रेक्टलमा छ, ठिक छ। अब यिनीहरूको के के चाहिँ विशेषता छ है। एक्जिलरी टेम्परेचर चाहिँ सबभन्दा सजिलो, यसलाई चाहिँ के भनिएको छ भने सिम्पलेस्ट है। र सबभन्दा बढी चाहिँ नाप्ने रुट चाहिँ कुन हो त टेम्परेचरको, कमनेस्ट भनेर भनिन्छ। अर्को कुरा नन इन्भेसिभ, कतै यो हाम्रो शरीरको इन्टरनल अर्गनमा हाल्नु पर्दैन र सबभन्दा सजिलो इजी पनि छ, तर यसको केही बेफाइदा छ, यो चाहिँ लेस एकुरेट हुन्छ। यो चाहिँ के हुन्छ त लेस एकुरेट हुन्छ। धेरै महत्त्व छ है, यसैबाट प्रश्न तपाईहरुको एराइज भइरहेको हुन्छ, यसबाट प्रश्न सोधिरहेको हुन्छ।
सबैजनाले मजाले स्क्रिनमा देख्नु भएको छ नि लेखेको कुरा? एक्जिला चाहिँ सबभन्दा सिम्पल, सबभन्दा कमन प्रयोग गर्ने चाहिँ एक्जिला, सबभन्दा इजी पनि, तर एक्जिला चाहिँ के हो त? लेस एकुरेट हो, लेस एकुरेट। ओरललाई चाहिँ के भनिएको छ भने यो चाहिँ भ्यालिड हो है, यो चाहिँ मान्यता चाहिँ हुन्छ। कन्भेनियन्ट, विश्वासिलो पनि हो, कन्भेनियन्ट इङ्ग्लिसमा भन्छ। र मोस्ट एक्सेप्टेबल, मोस्ट एक्सेप्टेबल, ठिक छ। यो रेक्टललाई चाहिँ के भनिएको छ भने सबभन्दा बढी एकुरेट, मोस्ट एकुरेट, हाम्रो बडीको एकदमै एकुरेट टेम्परेचर दिने साइट चाहिँ कुन हो त? रेक्टल हो है। र अर्को कुरा यसलाई कोर बडी टेम्परेचर पनि भनिन्छ, core body temperature, core body temperature. र सबभन्दा रिलायबल, सबभन्दा बढी विश्वासिलो पनि यही हो, रिलायबल पनि यही हो। यसमा तीनवटा पोइन्ट याद गर्नुहोला। र म यहाँनिर येलो कलरले हाइलाइट पनि गरिदिएको छु। मोस्ट एकुरेट सोध्यो भने हामीले कसले भन्छौँ त? रेक्टललाई भन्छौँ। रेक्टल चाहिँ नबिर्सिनुहोस् है, यसबाट प्रश्न आइरहन्छ। रेक्टल र सबभन्दा भ्यालिड र सबभन्दा तपाईँको कमनेस्ट, यो जति पनि येलो लगाएको छ नि यो यहाँहरूको चाहिँ इक्जाममा चाहिँ सोधिरहेको हुन्छ कि, ठिक छ। त्यही भएर यसलाई चाहिँ अलिकति फोकस गरेर याद गर्नुहोस्। यसमा सबैजनाले बुझ्नुभयो त? ओके, टिकारामजीले सोधिराख्नु भएको छ कि in typhoid fever which type of fever is seen भन्दा रेमिटेन्ट कि स्टेप ल्याडर लाउने ठिक छ। यस्तो हुन्छ, टाइफाइड फिभरमा स्टेप ल्याडर प्याटर्नको चाहिँ ज्वरो चाहिँ आउँछ हैन, तर त्यो स्टेप ल्याडर प्याटर्न फिभर नै रेमिटेन्ट फिभर हो कि हैन। अब अर्को कुरा है, हामीले टेम्परेचर लिने चाहिँ इन्स्ट्रुमेन्टको नाम के भयो त? थर्मोमिटर हैन। सबैजनालाई थाहा भयो थर्मोमिटर। अब थर्मोमिटरमा हामी हेऱ्यौँ भने विशेष गरेर मर्करी थर्मोमिटरमा है अप्पर चाहिँ कतिसम्म हुन्छ भने 108 डिग्री फरेनहाइटसम्म हुन्छ अप्पर, भने लोवरमा चाहिँ कतिसम्म हुन्छ त? यो चाहिँ 94 डिग्री फरेनहाइटसम्म चाहिँ लोवरमा हुन्छ हैन। अब फिभरमा हामीले एउटा अरू कुरा, कुनै पेसेन्टलाई चाहिँ एकदमै हाई ग्रेडको फिभर आयो हैन, कुनै बिरामीमा चाहिँ एकदमै high grade type of fever चाहिँ आयो भने हामी त्यो बिरामीलाई के गर्छौँ भने कोल्ड स्पोन्ज गर्छौँ। के गर्छौँ त? कोल्ड स्पोन्ज भन्छौँ, अथवा यसलाई हामीले नेपालीमा के भन्छौँ त? पानीपट्टि पनि लगाउनु भन्छौँ हैन। अब यो कोल्ड स्पोन्ज चाहिँ हामीले कस्तो पानीले चाहिँ हामी पानीपट्टि लाउनु पर्छ त? कोल्ड स्पोन्ज भनेको चाहिँ के हो? कोल्ड स्पोन्ज भनेको चाहिँ के हो भने मन तातो पानी के, मन तातो पानी हैन। मन तातो पानीलाई हामीले के भन्छौँ भने इङ्ग्लिसमा lukewarm water, lukewarm water भन्छ हैन, मन तातो पानी। अब ल्युक वार्म वाटर, यो मन तातो पानीको टेम्परेचर कति हुनुपर्छ त हैन? 37 देखि लिएर 42 डिग्री सेल्सियससम्मको चाहिँ हुनुपर्छ। यसलाई हामी चाहिँ के भन्छौँ त? ल्युक वार्म वाटर पानीलाई हामीले के गर्नु पर्यो त? पानीपट्टि चाहिँ लगाउन चाहिँ पर्छ है। टेम्परेचरमा एउटा शब्द छ लाइसिस है। लाइसिस भनेको चाहिँ के हो भने हाम्रो बडीको टेम्परेचर, लाइसिस भनेको के हो त? हाम्रो body temperature falls under अथवा फल्स टु नर्मल पनि हामीले भन्न सक्छौँ। यहाँनिर फल्स अन्डर भन्दा पनि हामी फल्स टु नर्मल है, फल्स टु नर्मल ग्रेजुअली है, बिस्तारै टेम्परेचर झर्छ भने हामी त्यसलाई के भन्छौँ त? लाइसिस भन्छौँ। अर्को एउटा टर्म हुन्छ क्राइसिस है। क्राइसिस भनेको चाहिँ के हुन्छ भने body temperature falls suddenly है त, सडनली, अचानक, सडनली टु नर्मल है, नर्मल रेन्जमा हैन। सडनली यदि बडी टेम्परेचर झर्छ भने यसलाई चाहिँ हामी के भन्छौँ त? यसलाई हामीले भन्छौँ क्राइसिस भन्छौँ। भनेपछि लाइसिस र क्राइसिस यो चाहिँ कहिलेकाहीँ तपाईँको सर्ट एमसिक्यूमा चाहिँ सोधिराखेको चाहिँ हुन्छ। ल, अब हामी भाइटल साइनमा पढ्नेछौँ पल्स। पल्स कहाँबाट जेनेरेट हुन्छ त है? पल्स भनेको के हो? पल्स हामीले कसरी फिल गर्छौँ र पल्स कहाँबाट यसको चाहिँ जेनेरेसन हुन्छ त? र पल्स भनेको के हो त? र यो चाहिँ के हो भने एक प्रकारको तरङ्ग हो है, एक प्रकारको वेभ हो हैन। र यो चाहिँ कहाँबाट जेनेरेट हुन्छ त? Generate by blood in artery, blood in artery due to contraction of heart, due to contraction of heart is called pulse. भन्नुको अर्थ चाहिँ के भयो भने मुटुको कन्ट्र्याक्सनले चाहिँ के हुन्छ त? हाम्रो ब्लडद्वारा आर्टरीमा चाहिँ एउटा तरङ्ग पैदा हुन्छ है। कहाँ त? आर्टरीमा के पैदा हुन्छ त? एउटा वेभ पैदा हुन्छ। के कारणले त? मुटुको कन्ट्र्याक्सन भयो। त्यसलाई चाहिँ हामीले के भन्छौँ त? पल्स भन्छौँ। अब यसलाई अलिकति अझै हामीले कुरा गर्दाखेरि पल्स के कारणले गर्दा भइरहेछ त हैन, के को रिजल्टले पल्स भइरहेछ त? Pulse rate is result of हैन, pulse rate is result of कसको त? Heart rate. यदि हार्ट रेट भएन भने पल्स हुन्छ त साथीहरू? हार्ट रेट भएन भने पल्स रेट हुन्छ त? भन्नुहोस् त सबैजनाले, यदि हार्ट रेट भएन भने पल्स रेट हुन्छ त? सम्भव छ?
सबैजनाले लेख्नु भएको छ कि हार्ट रेट भएन भने पल्स रेट चाहिँ हुँदैन। ल, अब चाहिँ हामी पल्स केले हेर्छौँ त? सबैजनाले थाहा होला, यो भाइटल साइन लिँदाखेरि हामीले पल्स चाहिँ केले लिन्छौँ त? पल्स कुन औँलाले लिन्छौँ हामी? पल्स हामीले केले लिन्छौँ, कुन फिङ्गरले लिन्छौँ? पल्स हामी चाहिँ कुन फिङ्गरले लिने त, हैन? जसमा इन्डेक्स फिङ्गर पनि हो हैन, र मिडल फिङ्गर, र हामीले इन्डेक्स फिङ्गर र मिडल फिङ्गरले चाहिँ हामी पल्स लिन्छौँ हैन। कुन फिङ्गर चाहिँ प्रयोग गर्नु हुँदैन पल्स लिँदाखेरि? कुन फिङ्गरले हैन पल्स नलिने? कुन फिङ्गरले चाहिँ पल्स नलिने त? ओके, थम फिङ्गरले हामीले कहिले पनि पल्स चाहिँ लिनु हुँदैन। थम फिङ्गरले कहिले पनि हामीले पल्स लिनु हुँदैन, किनभने थम फिङ्गरमा आफै पल्स हुन्छ है त, आफै यहाँनिर पल्स चाहिँ फिलिङ भइरहेको हुन्छ थम फिङ्गर। त्यही भएर हामीले थम फिङ्गरबाट कहिले पनि पल्स चाहिँ लिन चाहिँ हुँदैन है। र पल्स लिँदाखेरि हामीले कति मिनटसम्म पल्स लिनुपर्छ त? 1 मिनट पुरा हामीले समय दिनुपर्ने चाहिँ हुन्छ, ठिक छ। र पल्समा हामीले के हेर्छौँ त? तीनवटा कुरा हेर्छौँ, रेट हेर्छौँ हैन, त्यसपछि हामीले रिदम हेर्छौँ र अर्को कुरा भोल्युम हेर्छौँ। रेट, रिदम एन्ड भोल्युम चाहिँ हेर्छौँ है। अब रेटमा चाहिँ हामीले के हेर्छौँ भने नम्बर गन्छौँ है त। रेट भनेको 1 मिनटमा कति पटक चाहिँ हामीले पल्स फिल गऱ्यौँ त, त्यो चाहिँ के हो त? रेट हो। 1 मिनटमा कति पटक हामीले चाहिँ 1, 2, 3, 4 देखि लिएर हामी 70, 80, 100, 100 भन्दा माथि पनि सुन्छौँ हैन। एक पटकमा कतिचोटि लियौँ हैन, त्यो चाहिँ के हो त? रेट भयो हैन। अब रिदममा चाहिँ दुईटा कुरा हुन्छ है त साथीहरू, एउटा हुन्छ रेगुलर हैन, अर्को हुन्छ इरेगुलर। रिदम छुट्याउँदाखेरि पल्स रेगुलरली हामीले फिल गरिरहेछौँ कि एकछिन एकछिन चाहिँ फिल गर्यो, फेरि 1-2 सेकेन्ड फिल गर्न पाएन, फेरि 1-2 सेकेन्ड पछि फिल भयो, फेरि नर्मल गइरहेछ, नर्मल गइरहेछ, फेरि कुनै बेला चाहिँ इरेगुलर भयो हैन। रेट र हामीले रिदममा रेगुलर पल्स छ कि इरेगुलर पल्स छ त्यो पनि हामीले लेख्नु चाहिँ पर्छ है। अब अर्को कुरा छ भोल्युममा है। अब भोल्युममा चाहिँ हामीले कसरी फिल गर्छौँ भने भोल्युममा पल्स लिँदाखेरि एकदमै लो भोल्युम आइरहेछ कि धीमा गतिमा हामीले पल्स फिल गरिरहेछौँ कि हैन, अथवा नर्मली रूपमा चाहिँ हामीले पल्स फिलिङ गरिराखेको छौँ, यो कुराहरू चाहिँ हुन्छ है। अब जस्तो कि एज फर इक्जाम्पल हैन, एज फर इक्जाम्पल है, एउटा बिरामीलाई डायरियाले गर्दा डिहाइड्रेसन भएको छ है, सबैजनालाई ध्यान दिएर सुन्नु होला। एउटा बिरामीलाई डायरियाले गर्दा डिहाइड्रेसन हैन, डिहाइड्रेसनले गर्दा उसको शरीरमा पानी हैन इलेक्ट्रोलाइटको के भयो त कमी भयो हैन, पानी अथवा इलेक्ट्रोलाइटको के भयो त कमी भयो। अब कमी भयो त्यसपछि हामी उसको पल्स हेर्न गयौँ, पल्स हेर्न गयौँ। पल्स हेर्दाखेरि के थियो भने त्यो बिरामीको पल्स रेट हैन, पल्स रेट चाहिँ बढी आयो, हार्ट रेट चाहिँ बढी आयो हैन, मोर देन 100 आयो। त्यहाँनिर के भयो त पल्स रेट चाहिँ बढी भयो हैन, पल्स रेट मोर देन 100 भयो। यसलाई हामी के भनौँ त ट्याकिकार्डिया भनौँ। अब यही बिरामीलाई रिदममा चाहिँ कुनै पनि समस्या चाहिँ छैन है, रिदम उसको नर्मलै थियो।
तर भोल्युममा चाहिँ लो भोल्युम आयो के, एकदमै बिस्तारै धीमा गतिमा त सुन्यो तर सबैभन्दा बढी सुन्यो। भन्नुको अर्थ लो भोल्युम किन भयो त? उसको शरीरमा फ्लुइडको मात्रा चाहिँ कमी भएर यो लो भोल्युम चाहिँ हुन गयो है। एउटा डिहाइड्रेसनको बिरामीमा हामीले सुरु सुरुमा चाहिँ ट्याकिकार्डिया हैन विथ हाइपोटेन्सन र पल्स रेट लो भोल्युम चाहिँ हामीले फिल गर्छौँ। अब एउटा अझै इक्जाम्पल, जस्तो कि मानुस कुनै हार्टको पेसेन्ट छ, कार्डियक पेसेन्ट छ भने हामी त्यसमा ट्याकिकार्डिया पनि फिल गर्न सक्छौँ र पल्स इरेगुलर पनि हामीले फिल गर्न सक्छौँ। जसले एरिथमिया छ हैन, कार्डियक एरिथमिया अथवा आर्टेरियल फाइब्रिलेसन भन्छ हैन, यो यस्तो टाइपको बिरामीमा हामीले के फिल गर्न सक्छौँ त? पल्स रेट इरेगुलर फिल गर्न सक्छौँ। अब पल्समा के हेर्ने? रेट, रिदम र भोल्युम चाहिँ हेर्ने। ओके, अब पल्स लिने ठाउँ चाहिँ अलिकति हामीले यसमा बुझ्नु चाहिँ पर्यो हैन। एडल्टमा सबभन्दा मोस्ट कमन चाहिँ पल्स लिने ठाउँ चाहिँ कुन हो त? एडल्टमा मोस्ट कमन साइट सोच है, एडल्टमा मोस्ट कमन साइट हैन, most common site for taking pulse rate. एडल्टमा pulse rate लिने सबभन्दा कमन साइट चाहिँ कुन हो? ल सबै यहाँलाई मेसेज गर्नुहोस् त। ओके, सबैजनालाई मेसेज गर्नुहोस्, सबैजनालाई मेसेज गर्नुहोस्। एडल्टमा चाहिँ के छ त? Radial artery, radial artery. अब यो चाहिँ हामी एनाटोमीमा पढ्नेछौँ, रेडियल आर्टरी कहाँ हुन्छ, ब्राकियल आर्टरी कहाँ हुन्छ हैन। अब रेडियल आर्टरीलाई हामी युजुअली पनि भन्छौँ है, युजुअली साइट, ठिक छ, usually site for taking pulse, usually site for taking pulse चाहिँ कुन हो त? रेडियल आर्टरी नै हो। सबभन्दा बढी चाहिँ हामीले फिल गर्ने चाहिँ रेडियल आर्टरीमा हो है। अब most accessible site for taking pulse in children एउटा छ, most accessible site for taking pulse in children. यसमा चाहिँ के छ भने टेम्पोरल छ है, के हो? Temporal artery. यो बच्चामा चाहिँ सबभन्दा बढी हामीले थाहा पाउने भनेको के हो त? Temporal artery. भर्खर जन्मेको बच्चामा है त, नियोनेटमा हैन, नियोनेटमा हामीले पल्स लिने साइट चाहिँ कुन हो त? नियोनेटमा है, नियोनेटमा चाहिँ के हो त? अम्बिलिकल।
अम्बिलिकल चाहिँ नियोनेटमा है। त्यस्तै इन्फ्यान्टमा, इन्फ्यान्ट भनेको लेस देन 1 इयरलाई हामी चाहिँ इन्फ्यान्ट भन्छौँ हैन। इन्फ्यान्टमा के रहेछ त? ब्रेकियल आर्टरी है। इन्फ्यान्टमा ब्रेकियल आर्टरी है। अब यो चाहिँ 1 देखि 8 वर्षसम्मको बच्चालाई चाहिँ ब्रेकियल आर्टरी हो। एडल्टमा चाहिँ के भयो त? रेडियल आर्टरी नै भयो हैन। ओके, अब अलिकति हामी पल्स रेट चाहिँ नर्मल कति हुन्छ त भनेर चाहिँ हेर्छौँ। नर्मल पल्स रेट, हाम्रो नर्मल पल्स रेट कति हुन्छ हाम्रो एडल्ट व्यक्तिको? ल सबैजना भन्नुहोस् त, नर्मल पल्स रेट कति हुन्छ हाम्रो चाहिँ? एउटा एडल्ट व्यक्तिको नर्मल पल्स रेट कति हुन्छ त? 60 देखि 100 सम्म हुन्छ हैन। एभरेजमा कति हुन्छ त? 72 हुन्छ। बुढो व्यक्तिमा ओल्ड एजमा चाहिँ कति हुन्छ त? 60 देखि 80 सम्म हुन्छ है ओल्ड एजमा। ठिक छ, ओल्ड एजमा नर्मल पल्स रेट कति हुन्छ त? 60 देखि 80 हुन्छ। ठिक छ, अब रह्यो कुरा चाइल्डमा चाहिँ कति हुन्छ त? चाइल्डमा कति हुन्छ भने 80 देखि 120 हुन्छ है। त्यसपछि इन्फ्यान्टमा है, इन्फ्यान्टमा नर्मल पल्स रेट कति हुन्छ त? 100 देखि 140 हैन। यो सबैको चाहिँ के छ? बिट पर मिनेट युनिट हो है, बिट पर मिनेट हैन। र मोस्ट इम्पोर्टेन्ट फेटसको है, यो एकदमै सोधिरहेको हुन्छ। फेटसको नर्मल पल्स रेट कति हुन्छ? हार्ट रेट 120 देखि 160 बिट पर मिनेट। यो चाहिँ एकदम सोधिरहेको हुन्छ ल, यसलाई म हाइलाइट गरेँ। नर्मल फेटल हार्ट रेट कति हुन्छ त? 120 देखि 160। अब पल्स रेट हैन है, पल्स रेट मान्नुहोस् एउटा एडल्ट व्यक्तिको pulse rate more than 100 beat per minute आयो भने यसलाई हामी के भन्छौँ? ट्याकिकार्डिया भन्छौँ हैन। यसलाई हामी के भन्छौँ त? ट्याकिकार्डिया। र पल्स रेट हैन, pulse rate less than 100 beat per minute आयो भने यसलाई हामी के भन्छौँ त? ब्रेडिकार्डिया भनेर चाहिँ भन्छौँ। ट्याकिकार्डिया हुन्छ र एउटा चाहिँ ब्रेडिकार्डिया हुन्छ हैन। एउटा व्यक्तिको मान्नुहोस् हैन पल्स रेट एकदम रेगुलर छैन हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त? एरिथमिया भन्छौँ हैन। एरिथमिया भनेको चाहिँ के हुन्छ त? इरेगुलर पल्स रेटलाई हामी के भन्छौँ? एरिथमिया भनेर चाहिँ भन्छौँ। एउटा इरिथमियाकै अर्को टाइप हुन्छ जसलाई हामी भन्छौँ आर्टेरियल फाइब्रिलेसन। आर्टेरियल फाइब्रिलेसनलाई के भन्छ भने irregularly irregular pulse, irregularly irregular pulse. Atrial fibrillation continue रूपले चाहिँ इरेगुलर हुँदैन कि कुनै कुनै बेला चाहिँ इरेगुलरली हुन्छ, त्यसलाई हामी के भन्छौँ त? आर्टेरियल फाइब्रिलेसन भनेर चाहिँ भन्छौँ है। अब एउटा अरू पनि फ्याक्ट के छ भने यो पल्स रेटमा हैन, 1 डिग्री सेल्सियस टेम्परेचर बढ्यो भने, 1 डिग्री सेल्सियस टेम्परेचर बढ्यो भने हैन, 10 बिट पर मिनेट हाम्रो के हुन्छ त? 10 beat per minute heart rate चाहिँ बढ्छ। 10 beat per minute pulse rate भन्छ भने बढ्छ हैन। तर यदि 1 डिग्री सेल्सियस टेम्परेचर बढ्यो हैन, पल्स रेट चाहिँ बढेन है, पल्स रेट बढेन हैन, भने यसलाई चाहिँ हामी के भन्छौँ त? रिलेटिभ ब्रेडिकार्डिया भन्छौँ। यसलाई हामी के भन्छौँ त? रिलेटिभ ब्रेडिकार्डिया भन्छौँ है। र रिलेटिभ ब्रेडिकार्डिया चाहिँ कुन अवस्थामा देखिन्छ? र रिलेटिभ ब्रेडिकार्डिया टाइफाइड फिभरमा चाहिँ देखिन्छ है। 1 डिग्री सेल्सियस टेम्परेचर बढ्यो भने पल्स रेट कति बढ्छ त? पल्स रेट चाहिँ 10 बिट पर मिनट बढ्छ है। तर 10 बिट पर मिनट चाहिँ पल्स बढेन भने यसलाई हामी के भन्छौँ त? रिलेटिभ ब्रेडिकार्डिया भन्छौँ। अब धेरैजना साथीहरू यसमा झुकिनुहुन्छ कि रिलेटिभ ब्रेडिकार्डिया। जस्तो कि मान्नुहोस् हाम्रो बडी टेम्परेचर हुनुपर्छ 37.5 डिग्री सेल्सियस हैन। अब तपाईलाई ज्वरो आयो हैन, मान्नुहोस् कि तपाईलाई ज्वरो आयो र टेम्परेचर भयो 38.6 डिग्री सेल्सियस हैन। यति ज्वरो आउँदाखेरि तपाईलाई 10 beat per minute heart rate बढ्नु पर्ने हो नि त। मान्नुहोस् कि तपाईको ज्वरो नआउँदाको हार्ट रेट थियो 80 हैन, अनि ज्वरो आएपछि तपाईको पल्स रेट भयो 90। ज्वरो आएपछि 10 बिट पर मिनट त बढ्यो नि त हैन। तर तपाईको टेम्परेचर बढिरहेछ, पल्स रेट चाहिँ एभरेजमै छ, नर्मलमै छ, पल्स रेट चाहिँ बढेको छैन भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? रिलेटिभ ब्राडिकार्डिया भन्छौँ। रिलेटिभ ब्राडिकार्डियाको अर्थ यो होइन कि पल्स रेट घट्नु चाहिँ होइन। रिलेटिभ ब्राडिकार्डियाको अर्थ भने यहाँ टर्म भनेको छ नि त रिलेटिभ, टेम्परेचर र हार्ट रेट, टेम्परेचर र हार्ट रेटको सम्बन्ध छ। टेम्परेचर बढ्नु पर्यो, हार्ट रेट पनि बढ्नु पर्यो। तर टेम्परेचर बढ्यो, हार्ट रेट जस्ताको त्यस्तै रह्यो, बराबर रह्यो भने यो कुरालाई चाहिँ हामी भन्छौँ रिलेटिभ ब्राडिकार्डिया है। धेरैजनालाई के कन्सेप्ट हुन्छ भने टेम्परेचर बढ्यो, हार्ट रेट कम भयो हैन, टेम्परेचर बढ्यो, हार्ट रेट कम भयो भने त्यसलाई हामी के भन्छौँ? त्यसलाई चाहिँ हामीले के भन्छौँ भने रिलेटिभ ब्राडिकार्डिया भन्छौँ है। ल, अघि चाहिँ मैले यहाँनिर अलिकति ध्यान कता कता भयो है साथीहरू, मान्नु गर्नु होला। पल्स रेट मोर देन 100 भयो भने यसलाई हामीले ट्याकिकार्डिया भन्छौँ है। पल्स रेट लेस देन 60 भयो भने हामी यसलाई चाहिँ ब्राडिकार्डिया है त। अब हामी यो लास्ट कुरा पढेर आज क्लास एन्ड गर्छौँ हैन। सबैजनाले भन्नुहोला यो बुझ्नुभयो कि भएन। रिलेटिभ ब्रेडिकार्डिया, रिलेटिभ ब्रेडिकार्डिया र अर्को कुरा छ यहाँनिर कि रिलेटिभ ट्याकिकार्डिया।
रिलेटिभ ब्रेडिकार्डियामा के छ भने जस्तो कि मान्नुहोस् तपाईँको टेम्परेचर इन्क्रिज भयो भने पल्स रेट इन्क्रिज हुनुपर्ने थियो हैन, पल्स रेट चाहिँ इन्क्रिज हुनुपर्ने चाहिँ हैन, हुनुपर्ने चाहिँ यो हो हैन। टेम्परेचर बढिरहेछ भने पल्स रेट पनि बढ्नुपर्ने हो, तर रिलेटिभ ब्रेडिकार्डियामा के भइदिन्छ त टेम्परेचर चाहिँ बढ्छ तर पल्स रेट चाहिँ बढ्दैन के, पल्स रेट चाहिँ आफ्नै ठाउँमा हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ त रिलेटिभ ब्रेडिकार्डिया भन्छौँ है। र यो कुन फिभरमा देखिन्छ त यो चाहिँ इन्टेरिक फिभरमा देखिन्छ। यो चाहिँ हामी के भन्छौँ त इन्टेरिक फिभरमा। अब रिलेटिभ ट्याकिकार्डिया भनेको के हो त? अब मान्नुहोस् कि यहाँ टेम्परेचर बढिरहेछ अनि पल्स रेट पनि के हुनु पर्यो त बढ्नु पर्यो, पल्स रेट पनि के हुनु त बढ्नु पर्यो हैन। तर एउटा यस्तो फिभर छ रिउमेटिक फिभर, हैन, जसमा टेम्परेचरको रिलेटिभमा पल्स रेट चाहिँ त्योभन्दा बढी भइदिन्छ कि। जस्तो कि मान्नुहोस् 1 डिग्री सेल्सियसमा 10 बिट पर मिनट बढ्नुपर्ने हो नि त। अब टेम्परेचर बढ्यो 1 डिग्री सेल्सियसले, यसमा बढिदिन सक्छ 20 बिट पर मिनट वा बढीको दरले। जुन दरले बढ्नुपर्ने हो त्यो दरभन्दा पनि बढी भइदिन्छ, त्यसलाई हामी के भन्छौँ त रिलेटिभ ट्याकिकार्डिया भनेर चाहिँ भन्छौँ। आजको क्लास हाम्रो यहीँ हुन्छ साथीहरू। यो नोट एउटा आज पढाइ भएको मैले पठाइदिएको छु पिडिएफमा, अलिकति हेर्नु होला। यो जस्ट अब्जर्भको लागि छ यो नोट है। तपाईँहरूले प्रिन्टेड नोट पनि यसको पाउनुहुन्छ, तर जस्ट आजलाई चाहिँ हेर्नको लागि चाहिँ आज पढाइ भएको कुरा चाहिँ यसो समराइज गर्नुहोला हेरेर है। र अर्को कुरा चाहिँ के छ भने यसको पोस्ट टेस्ट पनि म भोलि लिनेछु होइन। भोलि त अब हाम्रो मक टेस्ट नै भइहाल्यो, तर पोस्ट टेस्टको रूपमा पनि आज पढाइ भएको कुराबाट चाहिँ सोध्नेछु। यसलाई पनि राम्रोसँग ध्यान दिएर हेर्नुहोला।